विदेश पढ्न जाने विद्यार्थीको लागि भरपर्दो शैक्षिक परामर्श केन्द्रको रूपमा चर्चा पाएको केआईसीले विराटनगरमा एक दिने रोड सो शैक्षिक परामर्श गोष्ठी गर्ने भएको छ। अध्ययनको लागि एब्रोड जान चाहने विद्यार्थीहरूलाई शैक्षिक परामर्श दिँदै आएको विराटनगर स्थित केआईसीको कार्यालयले जुन 11 गते एक दिने रोड सो गर्न लागेको हो। विशेष सेवा सुविधाका साथ कक्षा सञ्चालन गर्दै आएको केआईसीको कार्यालय विराटनगरमा खुलेको 12 वर्ष भइसकेको हेड अफ जापान डिपार्टमेन्टकी प्रमुख रिता केसी बस्नेतले बताइन्।
विराटनगरमा यसको जन्म चाहिँ 18 वर्ष अगाडि भएको। यसको हेड अफिस पुतली सडकमा छ। अहिले साततले भवन हाम्रो एक वर्ष पनि भएको छैन हाम्रो इनागुरेसन भएको। र विराटनगरमा फ्रेन्चाइज लिएको चाहिँ 12 वर्ष प्लस भएछ। 29 गते जुन 11 तारिक, जेठ 29 गते मङ्गलबार चाहिँ हाम्रो 11 बजीदेखि 3 बजीसम्म रोड सो हुन गइरहेको छ। र यो रोड सोमा चाहिँ यसपालि विशेष हामीले चाहिँ अरू बेलाको रोड सोभन्दा यो चाहिँ पृथक छ। किन पृथक छ भन्दाखेरि चाहिँ विभिन्न शैक्षिक गन्तव्यका हाम्रा एक्सपर्टिजहरू आउँदै हुनुहुन्छ र उहाँहरूले आफ्नो कलेजको बारेमा होइन, विभिन्न गन्तव्यहरूको बारेमा, आफ्नो कलेजको बारेमा पनि उहाँहरूले स्टुडेन्टले या अभिभावकहरूले जान चाहने ठाउँहरूलाई चाहिँ त्यहीँको मान्छेहरूसँग, त्यहीँको एक्सपर्टिजसँग चाहिँ उहाँहरूले कन्सल्टेसन लिन सक्नुहुन्छ। र त्यो काउन्सिलिङ चाहिँ वान टु वान काउन्सिलिङ हुन्छ र विभिन्न देशका छन्, विभिन्न युनिभर्सिटीका छन् हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ यहाँहरूको लागि एउटै छानामुनि रहेर सुनौलो अवसरको रूपमा हामीले यो रोड सोलाई लिएका छौँ। विशेष गरी एब्रोड स्टडीलाई हेर्छ होइन, र Australia, Japan, UK, Australia, sorry UK, US, Canada, New Zealand, Ireland, Denmark जस्ता विभिन्न देशहरू शैक्षिक गन्तव्यहरू छन् जसले चाहिँ विभिन्न एब्रोड स्टडीमा जान चाहने स्टुडेन्टहरूको लागि चाहिँ यसले चाहिँ शैक्षिक परामर्श दिँदै आएको छ। स्टुडेन्टहरू लगभग हाम्रो प्रत्येक दिन चाहिँ 8-10 जना चाहिँ मिनिमम आइरहेको, त्यो भिजिट गरिरहेकै हुनुहुन्छ र विभिन्न शैक्षिक गन्तव्यहरूको बारेमा सोध्नुहुन्छ, जान्नुहुन्छ होइन। मलाई आफ्नो लागि चाहिँ कुन चाहिँ ठिक हुन्छ, कुन चाहिँ ठिक हुँदैन होइन, उहाँहरूलाई पनि थाहा हुँदैन नि त। त्यसले गर्दा त्यस्तो कुराहरूको चाहिँ परामर्श लिनको लागि धेरै विद्यार्थीहरू हामीसँग जोडिनुहुन्छ।
शैक्षिक परामर्शदाताहरूको भिडमा केआईसीले अध्ययनको करियर काउन्सिलिङदेखि भर्नामा सहजीकरण गर्ने बताइएको छ। आर्थिक अभावमा विदेश जान नसकेका विद्यार्थीको लागि सहजीकरणको व्यवस्था मिलाउने गरेको उनले बताइन्। नेपालको एक प्रसिद्ध शैक्षिक परामर्शदाताको रूपमा सन् 2006 सेप्टेम्बर 19मा स्थापना भएको संस्थाले देशभरि नै 15वटा शाखाहरू सञ्चालनमा ल्याएको छ। विद्यार्थीहरू आफूले रोजेका बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता देशहरूलाई प्राथमिकताका साथ काम गरिरहेको उनी बताउँछिन्।
पहिला सुरु विद्यार्थीहरू जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले प्रोफाइल हेर्छौँ। पहिला उहाँहरू कुन एकाडेमिक ब्याकग्राउन्डको हुनुहुन्छ होइन, र उहाँ कुन देशमा के पढ्न चाहनुहुन्छ सुरुमा हेर्ने चाहिँ हामीले त्यो हो। र त्यसपछि चाहिँ हामीले के गर्छौँ उहाँलाई भन्दाखेरि उहाँहरू त्यो विभिन्न देशको आफ्नो आफ्नो क्राइटेरिया हुन्छ होइन, जस्तै यो युनिभर्सिटीमा जान चाहन्छु, मेरो एजुकेसन ब्याकग्राउन्ड यो छ भन्दाखेरि उहाँहरूलाई त्यो कुरामा फिट हुनुहुन्छ कि हुँदैन, हामीले त्यो चाहिँ उहाँहरूलाई पहिला सुरुमा चाहिँ परामर्श दिन्छौँ। र उहाँहरूलाई त्यो नभएर यो कुरा पो फिट हो कि अझ मोर बेटर अप्सन पो हुन्छ कि होइन क्यारियर ग्रुमको लागि भन्ने कुराहरू चाहिँ हामी त्यो परामर्श चाहिँ दिन्छौँ सुरुमा। र पछि अब हुनसक्छ उहाँहरूले एउटा डेस्टिनेसन सोचेर आउनु भएको छ, उहाँहरूको लागि बिल्कुलै त्यो डेस्टिनेसन फिट नहुने पनि हुनसक्छ। त्यसको लागि हामीले अप्सन्सको रूपमा अरू पनि विकल्पहरू दिने गरेका छौँ।
भाषा, कक्षा, परीक्षा तयारी, शैक्षिक गोष्ठी, कार्यशाला र विभिन्न प्रस्तुतिहरूमा समेत केआईसी अब्बल साबित भएको उनको दावी छ। केआईसीले Ireland, Japan, Switzerland, Finland, Norway, Germany, Poland, Denmark, Cyprus, Singapore र अन्य विदेशी शिक्षालयहरूमा विद्यार्थीहरूलाई पठाउने गरेको छ।
केआइसीको पृथक पक्ष या केआइसी किन फरक छ अरूभन्दा भन्ने कुरालाई मैले भन्नुपर्दाखेरि एउटा कुरा चाहिँ एउटा पढेर जानिन्छ, एउटा पढेर जानिन्छ भनिन्छ नि। हामी चाहिँ पढेर आएका मान्छेहरू धेरै छौँ यहाँ केआइसीमा। त्यसले गर्दा पढेर भन्दा पनि धेरै एक्सपिरियन्स, 18 वर्षको अनुभव हामीसँग छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले विभिन्न शैक्षिक गन्तव्यहरू र काउन्सिलिङहरू यहाँहरूलाई गर्छौँ, तर त्यो काउन्सिलिङबाट चाहिँ यहाँहरूले हामीबाटै गर्नुपर्छ भन्ने कुरा हामी त्यसमा जोड नदिएर के गर्छौँ भने परामर्शको लागि चाहिँ हामी कहाँ आउनुहोस् है भन्ने चाहिँ हाम्रो विशेष जोड रहन्छ। र अरू ठाउँमा भन्दा पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि क्वालिटीलाई चाहिँ धेरै ध्यान दिएका हुन्छौँ।
केआइसी आफैमा विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूको व्यावसायिक इजाजत प्राप्त भएकाले हरेक वर्ष 500 विद्यार्थी विदेश जाने गरेको कम्पनीले जनाएको छ। केआइसीले वैदेशिक अध्ययनको लागि आवश्यक डकुमेन्टेसनदेखि अन्य ससाना प्राविधिक कामहरू गर्ने गरेको छ।